ज्ञान विज्ञान, सोच जिज्ञासा र यसका चाहिँ आफ्ना मनका चाहिँ एकदम भावनाको उत्तर अथवा तपाईहरूको आफ्नो चाहिँ धेरै पहिलेदेखि चाहिँ प्र्याक्टिकल गर्दा गर्दै आएका समस्याहरूको समाधानको एउटै उपाय हो प्रश्नोत्तर सेसन अर्थात् Q&A session. यो सेसनमा तपाईहरू हाम्रो सम्बन्ध नजिकबाट जोडिएको छ। आज पनि सदा झैँ यहाँहरू चाहिँ शनिबारको प्रतीक्षामा Q&A सेसनको प्रतीक्षामा बस्नुहुने सबै हाम्रा किसान, हाम्रा दर्शक शुभेच्छुकहरूलाई देश विदेश जहाँ कहीँ हुनुहुन्छ यहाँबाट हार्दिक हार्दिक यो हाम्रो अभिवादन, मौरीको चाहिँ जय मौरीको अभिवादन गर्न चाहन्छु। तपाईहरू अत्यन्त भाग्यमानी हुनुहुन्छ। तपाईहरूले यसरी विविध चाहिँ तपाईहरूका आफ्ना कुराहरू चाहिँ सिधै तपाईहरूले सोध्नुहुन्छ। हामीले यसले चाहिँ यहाँ टाढाबाट भए पनि तपाईहरूलाई जवाब दिएर केही न केही त्यसबाट लाभान्वित होस् भन्ने अपेक्षा गरेका छौँ र धेरैको प्रतिक्रिया पाइरहेछौँ। हामीले त्यसबाट प्रतिफल लिइरहेछौँ, धेरै यसबाट उपलब्धि पाएका छौँ भन्ने हामीलाई प्रतिक्रिया आइरहेछ। त्यसै अनुसार हामीलाई हौसला पनि अघि बढेको छ र हामी सदा चाहिँ तपाईँहरूको यही हौसला, यही प्रेरणा, यही चाहिँ तपाईँहरूको सुझावले गर्दा हामी निरन्तरता दिने कोसिस गरिरहेछौँ। आज पनि सदा चाहिँ तपाईँहरूलाई चाहिँ हामीले सकेसम्म 5वटा प्रश्नभन्दा बढी लिने कोसिस त गर्छौँ, तर समय अभावको कारणले हामीले चाहिँ तपाईँहरूलाई धेरैभन्दा धेरै प्रश्नको जवाब दिने हाम्रो कोसिस पनि हामीले सम्भवतः सकेसम्म कोसिस त गर्छौँ, कोसिस चाहिँ त्योभन्दा बढी नहुन सक्छ। यसै गरी जोडिनु होला। यति भन्दै म आजको नयाँ एउटा हाम्रो किसान, धेरै किसानहरूमध्येको चाहिँ नयाँ किसानहरू चाहिँ हुनुहुन्छ र लामो समयसम्म नयाँभन्दा पनि पुरानो हामीलाई सधैँ प्रश्न गर्ने फेरि लक्ष्मण चौलागाईजीकै प्रश्न फेरि यहाँ दोहोऱ्याउन गइरहेछ। लक्ष्मणजीले एउटा विविध खालको चाहिँ उहाँले एउटा के गर्नुभएको छ भने केही प्रश्न सोध्दै गर्दा धेरै किसानलाई त्यसको उत्तर पनि उहाँहरूले दिइराख्नु भएको छ। लक्ष्मणजीप्रति म धेरै आभार व्यक्त गर्छु। लक्ष्मणजी, तपाईँले यो मौरी पालन क्षेत्रका धेरै अरू पनि भिडियोहरू म चाहिँ हेर्ने गर्छु। धेरै जसो भिडियोहरूमा तपाईँले चाहिँ एकदम सकारात्मक तपाईँको सुझाव आउँछ, सकारात्मक प्रश्नहरू आउँछ। त्यसले गर्दा अरूलाई पनि एउटा ज्ञान पनि प्राप्त हुन्छ र प्रति उत्तर अथवा प्रति प्रश्न गर्ने एउटा नयाँ एउटा हौसला पनि प्रदान गर्छ। यो हाम्रो आजको हाम्रो यो जुन हामीले अर्जुन बेस्ट हनीबीले सञ्चालन गरेको Q&A सेसनले पनि यस्तै यस्तै तपाईँहरूका एउटा सकारात्मक र एउटा ज्ञानवर्धक प्रश्न उत्तरलाई हामीले जोड दिइरहेछौँ। लक्ष्मणजीको प्रश्न पनि यसैसँग जोडिएर हामीले चाहिँ आज लिइरहेका छौँ। आउनुहोस्, उहाँको प्रश्न के छ यो अगाडि, त्योभन्दा पहिले तपाईँहरूले यो हाम्रो भिडियोलाई, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, पक्कै पनि लाइक गर्नुहुन्छ होइन, कमेन्ट गर्दा तपाईँहरूको उत्तर पाइराख्नुहुन्छ। कमेन्टमा आफ्ना कुरा लेख्नुहोला, कहाँबाट यो कुरा नछुटाउनु र आफ्नो चाहिँ नाम र ठेगाना चाहिँ नछुटाउनु होला है। र विशेष गरी विदेशबाट बस्ने साथीहरूले केही न केही चाहिँ उहाँहरूले हेरेपछि आफ्नो चाहिँ थम्स अथवा तपाईँहरूले केही न केही सङ्केत चाहिँ गरिदिनु होला भन्दै आउनुहोस्, आजको प्रश्नको सिलसिला अगाडि बढाउन गइरहेको छ। लक्ष्मणजीको प्रश्न छ, मौरीमा काम गर्दा गर्दै फिडिङ गर्ने क्रममा फिडरभित्र पसेका मौरी मर्ने गर्छन्। मलाई एउटा मौरी मर्दा पनि गोला नै सकिएको जस्तो लाग्छ, किनभने एउटा मौरीको महत्त्व गोलामा कति धेरै महत्त्व हुन्छ भन्ने मैले बुझेको छु। फिडर राख्दा सिन्का तथा परालको टुक्राहरू पनि राखेर चिनी चास्नी दिने गर्छु। फिडर निकालेर मौरी टकटकाउँदा धेरै चिल्ने गर्छ, यसको उपाय के होला, यस बारेमा जानकारी दिनुहोला अनि तपाईँले कुन तरिकाले फिडिङ गराउनुहुन्छ सर भनेर चाहिँ लक्ष्मणजीले प्रश्न सोध्नु भएको छ। लक्ष्मणजीको प्रश्न सबैको लागि कमन हुने गर्छ र उहाँले चाहिँ पनि भनिहाल्नुभयो, हाम्रो फिडर राख्दाखेरि फिडरको चाहिँ भित्रपट्टि त्यहाँ केही चाहिँ ल्याडर जस्तो अथवा भर्याङ जस्तो केही चाहिँ यस्ता घेरा घेरा परेको अथवा चाहिँ बुट्टा जस्तो होइन, त्यो घेरामा टेक्दै टेक्दै मौरी माथि आउने अनि टेक्दै तल झर्ने पनि त्यो दिएको हुन्छ। तर त्यो ठाडो भएको हुनाले मौरी बाइ the way कहिलेकाहीँ लोड लिएर आउँदाखेरि अथवा चाहिँ एक आपसमा चाहिँ ठोक्किँदाखेरि त्यो लडेर उत्तानो परेर त्यो पखेटा चाहिँ तलपट्टि पऱ्यो र खुट्टा माथिपट्टि पऱ्यो भने त्यो चाहिँ घुम्न खोज्छ, धेरै बेर चाहिँ यता घुम्छ उता घुम्छ अनि उसले चाहिँ समाउने चिज केही पाएन, त्यहाँ चाहिँ त्यो रोलिङ गरेर अर्कोपट्टि फर्किने ठाउँ पाएन भने अलि बेरपछि त्यो चाहिँ त्यहीँ मरिदिन सक्छ होइन। र त्यस्तै मौरीहरू अब त्यो निकालेर हामीले बाहिर फाल्दाखेरि त्यतिखेर मौरी पक्कै पनि त्यहाँ चाहिँ एग्रेसिभ हुने, एकदम रिसा हुने त्यो कुरा हुन सक्छ। त्यो किचिएको कारणले मौरी चाहिँ त्यहाँ डुब्यो भनेर चाहिँ मौरी रिसाएको होइन, त्यहाँ चाहिँ के भयो भने तपाईँले निकाल्दाखेरि कतै किचियो, कतै छोइयो, कतै चापियो, त्यसको खिल निस्क्यो, त्यो खिल चाहिँ एक खालको फेरोमेन छोडेको हुन्छ, त्यो निस्क्यो भने मात्रै त्यो अलिक बढी चिल्ने रिसा हुने खालको हुने हो। लक्ष्मणजी, तपाईँले भने जस्तै यो मौरी हामीले चाहिँ फिडिङ गराउँदाखेरि सामान्यतया त्यस्तै फिडर नै राखेर गर्ने गर्छौँ र फिडरमा हामीले सकेसम्म छेस्काहरू तलदेखि माथिसम्म, यो छेस्का तेर्सो पनि हाल्न सकिन्छ र यस्तो चाहिँ तलदेखि माथिसम्म यस्तो चाहिँ ठाडो बनाएर पनि हामीले ठाउँ ठाउँमा राखिदिन सक्छौँ। त्यसो भएपछि तलबाट सिधै निस्केर माथि चाहिँ निस्किन पनि सकोस्, एउटा त्यो हुनसक्छ। अब अर्को फिडिङ गर्ने तरिका त यही नै हो। हामीले चाहिँ एउटा कसै कसैले ओपन फिडिङ, बाहिर अरू चाहिँ छैनन् भने ओपन फिडिङ अझ बेस्ट मानिन्छ। जस्तै एउटा ठुलो बाटामा, ठुलो एउटा भाँडामा हामीले चाहिँ चिनी चास्नी चाहिँ त्यहाँ बनाएर राखिदिने अनि सबै गोलाका मौरीहरू आएर चाहिँ खान्छन् र तिनीहरू त्यसरी गएको फिडिङ चाहिँ सबभन्दा बेस्ट मानिन्छ। किनभने त्यसरी चाहिँ मजबुत गोलाले धेरै लान्छ, कमजोर गोलाले थोरै लान्छ अनि तिनीहरूले लगेर राखेको चाहिँ अरू लुट लडाइँ हुने सम्भावना कम हुन्छ है। त्यहाँ खाँदाछन् खान्छन्, त्यसपछि चाहिँ जान्छ। तर यदि कमजोर गोलालाई हामीले धेरै चाख्नी राखिदिएका छौँ भने के गर्छ भने भोलिपल्ट त्यसले सिद्ध्याएको हुँदैन, अर्को चाहिँ मजबुत गोलाले त सकिसकेको हुन्छ अनि उसले चाहिँ जहाँ चाहिँ त्यो चिनी चाख्नी छ, बाहिर फिडरमा छ भन्ने गन्ध पाउँछ अनि त्यो गोलामा प्रवेश गर्छ, त्यहाँ लुट लडाइँको पनि सम्भावना बढी हुन्छ। त्यसले गर्दाखेरि एउटा त हामीले फिडरमा राखेर खुवाउने भयो, अर्को चाहिँ हामी ओपन फिडिङ गराउन सक्ने भयौँ। अब क्यान्डीको कुरा गर्नुहुन्छ भने तपाईँले चाहिँ चिनी क्यान्डी मुखमा मोलेर अथवा चाहिँ तपाईँले पानीमा गरेर अनि चाहिँ त्यो चिनी क्यान्डी बनाएर खुवाउन सक्नुहुन्छ र त्यो चाहिँ त्यसरी खुवाउँदाखेरि आनन्दले उसले खान्छ, उसलाई त्यहाँ डुब्ने चान्सेस पनि भएन होइन। त्यो पनि अर्को एउटा तरिका हुनसक्छ। तपाईँहरूले भने जस्तै यिनै यिनै तरिकाहरूबाट हामीले फिडिङ गराउन सक्छौँ। पदम पुन्जीले प्युठान स्वर्गद्वारीबाट अर्को प्रश्न सोध्नु भएको छ। उहाँले धेरै पटक प्रश्नहरू सोध्नु भएको छ र त्यो प्रश्नको उत्तर पनि दिने गरिरहेको छ, तर फरक फरक खालको प्रश्नको उहाँले चाहिँ हामीलाई जिज्ञासा राखेको हुनाले त्यसको पनि हामी उत्तर दिँदैछौँ। आज उहाँको प्रश्न छ, सर मौरीको घार अगाडि चाहिँ पहेँलो कुटहरू प्रशस्त खसालेको हुन्छ, किन होला भन्नुहुन्छ। हो, यो घारको अगाडि मौरीले कुटहरू खसाल्यो भने हामीले के बुझ्नुपर्छ भने त्यहाँ धेरै बाहिरबाट चाहिँ मौरीहरू आइरहन्, तपाईँको कतै त्यो प्रवेशद्वार सानो छ कि अथवा मौरी चाहिँ छिर्नेमा एकदम बढी भिडभाड छ भने पनि हुन्छ, अथवा तपाईँले चाहिँ क्विन गेट लगाएको अवस्था छ भने त्यहाँबाट चाहिँ खसिरहेको हुनसक्छ होइन, र अथवा तपाईँको चाहिँ मौरीले कहिले कतै चाहिँ ठक्कर खाएर केही भएर चाहिँ खसेको अवस्था, पर्याप्त चाहिँ कुट ल्याएर आयो भने पनि मौरीको कुटहरू केही घारको अगाडि खसेको अवस्था हुनसक्छ। अन्यथा उसले त सकेसम्म मजबुत तरिकाले खुट्टामा पराग डाली भन्छ, पराग डालीमा खुट्टामा चाहिँ मौरीले बोकेर ल्याएर आएको हुन्छ र भित्र लगेर राख्ने गर्छ। हो, त्यो चाहिँ के हो तपाईँको त्यो समस्या हेर्नु होला। जनरली चाहिँ सामान्य लिएर आएर अनि सर भित्र जाने होला, त्यसरी धेरै कुट खसालेको हुँदैन, त्यस कारण चाहिँ त्यसमा आत्तिनु पर्दैन। यदि त्यहाँ तपाईँको अलिक विकराल समस्या अथवा छ भने तपाईँले हेर्नु होला त्यहाँ भिडभाड अलिक बढी भयो, मौरीको त्यो इन्ट्रान्स प्रवेशद्वार चाहिँ अलिक सानो भयो भन्ने बुझ्नुपर्छ र तपाईँको प्रश्न चाहिँ जिन्युन छ है। ल, अब सर्टको लागि अर्को प्रश्न छ नवीन मगरजीको। नवीन मगरजीको प्रश्न अलि बढी फरक खालको छ, तर यसलाई चाहिँ तपाईँहरूले सबैले संयमित भएर धैर्य भएर सुनिदिनु होला र यसलाई अन्यथा नलिदिनु होला है त। यो स्वाभाविक एउटा प्राकृतिक प्रक्रिया हो। नवीन मगरजीको प्रश्नले के भन्छ भने मौरी, खास गरी सेराना मौरी जहाँ मानिसले पिसाब गर्ने ठाउँ छ त्यो ठाउँमा गएर चाहिँ बसेको हुन्छ, किन होला सर भन्नुभएको छ। यसमा चाहिँ हामी आत्तिनु पर्ने छैन नवीनजी। तपाईँको सेराना मात्रै होइन, मेलिफेरा अथवा अरू जो कोही जातको मौरी पनि यसरी खास गरी चाहिँ त्यहाँ पिसाब गरेको ठाउँमा होस् अथवा तपाईँको शरीरमा कहिलेकाहीँ पसिनाहरू आइरहेछ भने त्यो पसिना भएको तपाईँको शरीरमा पनि बसेर त्यहाँबाट पसिना पनि लिएर जान्छ। यसको मतलब मौरीलाई चाहिँ नुनिलो चिज चाहिँ सँगै उसलाई चाहिन्छ, नुनको आवश्यकता पर्छ। त्यसले गर्दाखेरि हामीले मौरी राख्ने ठाउँ जहाँ हुन्छ, मौरी कहाँ चरणमा गएको छ त्यो चरण जाने ठाउँमा चाहिँ हामीले थोरै नुनको मात्रा राखिदिनु पर्ने हुन्छ, अथवा चाहिँ मौरीका कचौरामा तलपट्टि चाहिँ हामीले नुन राखिदिएर चाहिँ उनीहरूलाई त्यहाँबाट सप्लाई गर्ने एउटा मौका दिनुपर्ने हुन्छ। वरिपरि त्यस्तो छैन भने मौरी जान सक्छ, किनभने मानिसको शरीरबाट निस्किँदा त एक्सट्र्याक्ट हुँदा के अरे निष्कासन हुँदाखेरि त त्यहाँ चाहिँ पिसाबमा नुनको मात्रा हुनसक्छ, त्यो चाहिँ हुनसक्छ। तर अब ओहो, अब तपाईँहरू चाहिँ डराएर ओ यो त मौरीले त पिसाब लिएर आउँदो रहेछ, यो चाहिँ खान हुन्न क्या, यस्तो चाहिँ मह खानु त अशुद्ध हुन्छ क्या, यस्तो चाहिँ अमृत जस्तो चिज भनिन्छ। अब त्यो त यति धेरै चिजहरू त्यसले ल्याउँछ, कहीँ कतै चाहिँ अब कहीँ बसेको हुन्छ, कहीँ फोहोर ठाउँमा पनि बसेको हुन्छ, कहीँ तर त्यसले ल्याएर आउँदाखेरि एक खालको फिल्टर गर्छ है, फिल्टर गर्छ, उसको शरीरले फिल्टर गर्दै जान्छ र अनि त्यसलाई चाहिँ आवश्यक त्यो खाना त्यो लहर चाहिँ मह राख्ने ठाउँको लागि होइन, उसले खानालाई हो, ऊ आफ्नो लागि शरीरलाई चाहिने कि मात्राको लागि चाहिँ उसले चाहिँ त्यहाँनिर बसेर खाने हो, मौरीले खान्छ। तर उसले कलेक्सन, हामीले चाहिँ के बुझ्नु पर्ने भने गाई भैँसीले त्यसको शरीरमा भिजेर त्यहाँबाट दुध निस्किने हो, तर मौरीको शरीरमा भिजेर चाहिँ त्यो मह निस्किने होइन। मौरीले त मह भनेको फुलबाट रस चुसेर ल्याएर कोषमा राख्ने हो। तर त्यसरी चाहिँ उसले गएर पिसाब अथवा अर्को चाहिँ नुन हुने पसिना भएको ठाउँमा चाहिँ लिएर आउनु भने उसले आफ्नो नितान्त खानाको लागि हो। त्यसले गर्दा त्यो चिज चाहिँ महमा पुगेको हुँदैन। यदि छ भने पनि हामीले चाहिँ यो संसार भवसागर होइन, केही न केही त्यसमा चाहिँ थोरै धेरै हुनसक्छ, तर पनि एकदम महलाई पवित्र पञ्चामृत भगवान्लाई चाहिँ चढाउने अत्यन्त राम्रो चिजमा मान्ने हुनाले यसलाई हामीले चाहिँ ठुलो अथवा यस्तो मौरीले चाहिँ गरेर यसको चाहिँ गुणस्तर फरक छ कि भन्ने कुरो बुझ्दैन। तर एउटा चाहिँ कुरा के हो भने हामीले जहाँ अत्यन्त बढी केमिकलहरूको युज भएको छ, नदीहरूमा चाहिँ एकदम फोहोर पानीहरू बगिरहेछ, जहाँ चाहिँ ढलहरू छ होइन, दिसा पिसाबहरू गरेको ठाउँको नजिक छ भने त्यहाँ मौरीहरू पर्याप्त गरेर बसेको छ भने त्यो ठाउँमा बस्न नदिनुको लागि हामीले नुन भएको चाहिँ कुनै अथवा कचौरामा केही चाहिँ हामीले बाहिरतिर चाहिँ राखिदियौँ भने मौरी त्यो नुन भएको उसमा चाहिँ गएर पानीमा नुन पनि पाउँछ, पानी पनि लिएर खान सक्छ। त्यसले गर्दाखेरि त्यो चिज चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि यो नेचुरल प्रोसेस हो, यसमा चाहिँ धेरै आत्तिनुपर्ने हुँदैन। यसमा विविध खालका चाहिँ क्रस क्वेसनहरू आउन सक्छन्, तर त्यसले गर्दाखेरि पनि हामी चाहिँ त्यसमा के स्वाभाविक रूपमा लिनु पर्यो भने यो अन्यथा अरू कारण होइन, त्यहाँ चाहिँ उसलाई नुनको कमी भएको हुनाले नुन खोज्दै गएको, त्यो चाहिँ महमा जम्मा गर्नु हुँदैन, उसले चाहिँ खानाको लागि आफ्नो लागि हो है भन्ने कुरा बुझ्नु पर्यो है त। अब अन्त्यमा मिनराजीको छ। मिनराजीले सोध्दै हुनुहुन्छ, सर माउसुलीले के गर्छ? माउसुली एउटा किरा खाने प्राणी हो। त्यो किरामध्येको उसले मौरीलाई पनि मन पराउँछ। उसले किरा माउसुली मह किरा मौरी पनि खान्छ, अरू चाहिँ फट्याङ्ग्रा पनि खान्छ, अरू चाहिँ विभिन्न चाहिँ यो धानबाट निस्किने अथवा बाहिर चाहिँ प्रकृतिमा पाइने जुनसुकै खालका किराहरू त्यसले खाइरहेको हुन्छ। त्यो स्वाभाविक रूपमा उसलाई चाहिँ मौरी नै बढी मन परायो भने मौरी चाहिँ अलि रातिको बेलामा बत्ती भएको ठाउँमा पनि त्यहाँ आयो भने त्यति बेला खान मन पराउँछ। छेपारो होस् अथवा मौरी माउसुली होस्, यिनीहरूले चाहिँ मौरीलाई एउटा सामान्य आहारको रूपमा लिने गर्छन् र त्यो चाहिँ जहाँ सजिलै त्यस्ता किराहरू पाउँछन् ऊ चाहिँ ढुकेर बसिरहेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो जुन वालको छेउमा नजिकै चाहिँ हामीले सटेर राख्यौँ भने त्यहाँनिर चाहिँ माउसुली आउने हुन्छ। त्यसले गर्दाखेरि सकेसम्म खुला ठाउँमा राखिदिने, माउसुलीहरू चढ्न पनि त्यति सजिलै नसक्ने गरी चाहिँ त्यो ठाउँमा राखिदियो भने अलि त्यसको प्रकोप कम हुन्छ। माउसुलीको काम भनेको त किरा खाने हो, त्यो किरा अन्तर्गत मौरी पनि खाइदिन्छ। त्यसलाई चाहिँ हामीले लखेट्नुपर्ने हुन्छ, बेला बेला घारहरू खोलेर हेर्नुपर्ने हुन्छ। त्यहाँ आइरहेछ भने वरिपरिको चाहिँ झार जङ्गल अथवा बोटहरूदेखि अलिक टाढा राख्नु पर्यो। त्यसरी म्यानेज गर्न सक्यो भने माउसुलीको समस्याबाट पनि हामी बच्न सक्छौँ, मौरीलाई बचाउन सक्छौँ है त। हस्, यहाँहरू सबैलाई यति बेलासम्म यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्छौँ। तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पक्कै पनि नछुटाउनुहोला र आफूलाई मनमा लागेका कुराहरू लेख्दै जानुहोला। हाम्रो भिडियो कस्तो लागेको छ, हामीले यही अहिलेकै यो तरिकाबाट चाहिँ यो Q&A session सञ्चालन गर्दा ठिक छ अथवा छैन, यसलाई केही परिमार्जन गर्नुपर्ने भए तपाईँहरूले त्यसको सुझाव पनि पक्कै दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो लेख्दै आफ्ना धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। हामीले अलिअलि मेहनत गरेका छौँ भन्ने लाग्छ, त्यसको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्नलाई अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला, प्रेरणा दिनुहोला, उहाँहरूलाई पनि यहाँहरूले अनुरोध गरिदिनु होला र मुख्यतः तपाईँहरूको भिडियो सेयर भयो भने अरूले पनि यसबाट धेरै फाइदाहरू लिन सक्नुहुन्छ भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै हाम्रो तपाईँहरूसँगको सम्बन्ध निरन्तर जोडियोस्। हामीले तपाईँहरूसँगको यस्तै यस्तै आफ्ना अनुभव, आफ्ना ज्ञान क्षमतालाई तपाईँहरूसँग पस्किने हामीले यो वातावरण चाहिँ बनाइरहेको छौँ। त्यसको तपाईँहरूको लागि चाहिँ साथ सहयोगको अपेक्षा गर्दै अहिलेलाई बिदा हुन्छौँ। जय मौरी, नमस्कार।